भन्ने कुराहरू मैले छोटकरीमा हजुरहरूलाई सुनाउन गइरहेको छु। कुनै चाहिँ सर्वप्रथम कार्यक्रम भयो। कार्यक्रममा उद्घाटन हुने क्रममा चाहिँ यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गर्नुभएको थियो। घरेलु तथा साना उद्योग कार्यालयका लेखापालले अध्यक्षको आसन ग्रहण गर्नुभएको थियो भने प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नुभएको थियो लुम्बिनी प्रदेश माननीय मालती सोडालीज्यूले गर्नुभएको थियो। अतिथिकै रूपमा आसन ग्रहण गर्नुभएको थियो हाम्रो यसै नगरपालिकाकी उपमेयर बिना कुमारी भट्टराईज्यूले गर्नुभएको थियो भने त्यसै गरी दादा थारू, त्यसै गरी दुर्गा सापकोटा, यस नारी एकता शक्ति केन्द्रकी अध्यक्ष दुर्गा सापकोटाज्यूको पनि अतिथिको आसन हुनुहुन्थ्यो। प्रशिक्षकै रूपमा हुनुहुन्थ्यो लक्ष्मी नेपाल हुनुहुन्थ्यो। उहाँले चाहिँ।
आयो। अनि अहिले यहाँ के आयो भनेपछि दिदीबहिनीहरूमा अनि प्रतिवेदन कसले गर्ने त, मूल्याङ्कन कसले गर्ने त भन्दाखेरि सबैजना चुप्प लागेर बस्नुभयो। अबदेखि मैले नगरे कसले गर्ने भन्नु पर्यो आजदेखि है त। कसले गर्ने, यहाँ मैले नगरे कहिले गर्ने, यो तिनवटा कुरालाई मनन गरेर सबै दिदीबहिनीहरूले यो तिन दिनको कार्यक्रमपछि आफ्नो घरमा, गाउँमा, आफ्नो समाज होइन, समाज वडा सबै यहाँ नेतृत्व गर्ने सबैजना दिदीबहिनीहरू भिडियो हुनुहुन्छ नि, हेर्नु भएको छ कि नै? तेस्रो भने अब के हुन्छ भनेपछि तेस्रो लिङ्गीको अब माथि आधा चाहिँ यो छ होइन, तल छैन, बुझ्नुहोस् होइन। त्यो उहाँले सर्वदान गरेर के गर्नुभयो, त्यही एउटा पढिनु सबै भाग होइन। अनि पैसा तिरेर पुरुष भनौँ न तेस्रो लिङ्गी महिला बनेर गर्भधारण गरेर बच्चा जन्माउनु भएको, सन्तान जन्माउनु भएको छ। हिजो चाहिँ लिङ्गको कुरा त आयो, तर तेस्रो लिङ्गीको कुरा चाहिँ अलि हताहती भएको होला, उहाँको अब सेड्युल अनुसार त्यो कार्यक्रम त्यो थिएन होला, त्यो चाहिँ भएन, त्यो सबैले थाहा पाएकै कुरा हो। अनि अर्को कुरा हामीले के पढ्यौँ, नेतृत्व विकास होइन। नेतृत्व भनेको हिजो के बुझ्नुभयो हजुरहरूले? प्रतिवेदनमा त लक्ष्मी बहिनीको राम्रै थियो, तर सबैले बुझेछौँ त हामीले नेतृत्व भनेको के हो भनेर बुझेछौँ? के हो भने नेतृत्व भनेको ल भनिदिनु त। त्यही बुझ्यौँ होइन। अनि परिवार, सङ्घ संस्था अनि आफ्नो समाजमा नेतृत्व गर्ने व्यक्ति नै नेता हो होइन। नेता।
अवसर र आफूले जीवनमा भोगेका कुराहरू सेयर गर्ने जुन अवसर प्राप्त भएको छ, त्यसको लागि म केन्द्र बर्दिया, घरेलु तथा साना उद्योग कार्यालय कुलरिया बर्दिया र यो कार्यक्रम आयोजना संयोजन गर्नको लागि धेरै मान्छेहरूको हात रहेको छ। सबैलाई म सम्झिन चाहन्छु। उहाँलाई धन्यवादको विषयमा र मूल्याङ्कनको विषयमा दुईजना म्याडमहरूले, सीता म्याडम र पार्वती म्याडम, प्रस्तुत गर्नुभयो प्रतिवेदनको रूपमा। मूल्याङ्कनको विषयमा को हुने भन्ने विषय सरले राख्नुभयो। अगाडि हामीले तपाईँहरू बस्नु पहिलो उठाएको कसैले मैले कार्यक्रमको सेड्युल योजनाका साथ मैले तपाईँलाई जुन कुरा दिन खोजेको थिएँ त्यो कुरालाई यहीँ मैले चेन्ज गरेँ, किनभने हामी यहाँ किन आएका छौँ? केही सिक्न आएका छौँ। किन आएका छौँ? अन्तर्क्रियाको विधि हुन्छ सिकाउने र सिक्ने तरिका, होइन? तपाईँहरूको कुरा सुन्ने अनि हाम्रा कुरा सुन्ने अन्तर्क्रियाबाट एउटा हुन्छ जाने एउटा विधि त्यो हुन्छ। र अर्को विधि अभ्यास, अभ्यासात्मक विधि, अभ्यासै गरेर बोलेको कुराको एउटा सुनिन्छ, धेरै खुसी हुन्छ क्या, उसलाई केही चिन्ता हुँदैन, खेल्छ, रमाउँछ, खान्छ, दौड्छ, उसलाई कुनै टेन्सन, तनाव, चिन्ता केही पनि हुँदैन। त्यस कारण तपाईँ बच्चा बन्नुहोस्, सक्नुहुन्छ? सबै बच्चाको आमा हुन्छ, बच्चा पनि गाह्रो छ। यता मोबाइलमा फोटो खिच्छ, मैले पनि फोटो बसेको लिँदैन होइन। अनि तपाईँको मोबाइल चार्ज गर्नुहुन्छ, मोबाइलमा 100% त्यो कस्ता कुराले भन्दा नराम्रा कुराले, राम्रा पनि छन् केही कुरा, तर ती राम्रा कुराहरू खिचिएका छन्, दबेका छन्, माथि उठ्नै सकेका छैन। नराम्रा कुरा धेरै भएपछि अनि त्यहाँ भनेर हेर्दाखेरि साथी हो, म त मान्दैन, म त सक्दिनँ भन्ने कुरा यो दिमागमा छ कि छैन? त्यो तपाईँको पुगेको कुरा यहाँ छ के खिल भनेर गएको छ, यहाँ खिल भएर यो दिमागमा राखिएको छ, त्यहाँ गडेको छ। मलाई त लाज लाग्छ कि अगाडि बोल्नु भन्ने कुरा यहाँ गडेको छ। अनि तपाईँलाई अगाडि बोल्नु त्यस्तो लाग्छ? म गरिब छु भन्ने कुरा, मसँग पैसा छैन भन्ने कुरा, म भित्र त्यो लाज डर सबै हर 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 उफ्रेर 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 सबै। सभा अध्यक्ष यो बुढी औँला, प्रमुख अतिथि चोर औँला, यो चोर औँलालाई प्रमुख अतिथि बनाउने, विशेष अतिथि यो माझी औँला, त्यसपछि अतिथि पनि हुन्छन् हैन, अतिथिहरू जति हुन्छन् 10 जना 15 जना जति भए अतिथिहरू यो साइली औँला र अन्य सहभागीहरू उपस्थित हुन्छन् नि, ती सबैलाई यो कान्छी औँलाले सम्बोधन गर्ने।
लेख न। हो। कान्छी।
कसरी गर्ने भन्दा अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, अनि चोर औँलालाई के भन्ने? प्रमुख अतिथिज्यू, अनि यसलाई के भन्ने? विशेष अतिथिज्यू। अब कहिलेकाहीँ विशेष अतिथि नहुन पनि सक्छन्, प्रमुखबाट अतिथि पनि हुन सक्छन्, यो त्यति धेरै ठुलो कार्यक्रम हुन सक्छ, नत्र हुँदैन। अनि त्यसपछि अतिथिज्यू र उपस्थित सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो सटिकमा कार्यक्रम सञ्चालन गर्नु पर्यो भने 5W1H भन्ने प्रयोग गर्नुपर्छ कि उद्घोषकले।
अँ,
5W1H भन्ने सूत्र नै प्रयोग गर्नुपर्छ। त्यसको लागि अलिकति उद्घोषक तयारी अवस्थामा हुनुपर्छ
अँ।
र नेतृत्व गर्न आत्मविश्वास बढाउने अर्थात् दुर्लभ हटाउने केही कुराहरू। विधायिका चुनाव लडे, चुनाव हार खाए, हार्नु पर्यो चुनावमा, फेरि नेपालमा फर्के, झन्डै हटाए भएर उनको ज्यान गएन। त्यसपछि 34 वर्षको उमेरमा फेरि चुनाव लडे, फेरि हारे। 45 वर्षको उमेरमा सबै हात लागेका कामबाट फेल भए। 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति हुनुभयो। तपाईँ हामी सबैले सुनेको नाम हो, उहाँको नाम अब्राहम लिङ्कन। अब उहाँलाई हामीले संसारकै सफल मानिस भन्ने वा असफल भन्ने, उहाँलाई के भन्ने? उहाँ जतिसम्म हार खानुभएको थियो, त्यसपछि उहाँ संसारले विश्वले चिन्यो, त्यसपछि उहाँ सफल व्यक्तिको नाममा चिनिनुभयो। त्यस कारण हामीले त्यो इतिहास पढ्न पाउँछौँ। तर एउटा कुरा याद राखौँ कि यदि उहाँले असफल भए भनेर बिचैमा छोडेको भए सायद उहाँको नाम हामीले इतिहास कर्णप्रिय स्वरबाट सटिक रूपमा उत्कृष्ट तरिकाबाट जानकारी, घोषणा र सूचना सम्प्रेषण गर्ने सिप, क्षमता, शैली तथा जिम्मेवारीलाई उद्घोषण कला भनिन्छ। यस कार्यले कार्यक्रम सफल बनाउन ठुलो मद्दत गर्छ भने कार्यक्रम आकर्षक र बसौँ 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 जस्तो बनाउने महत्त्वपूर्ण जिम्मेवारी भनेको उद्घोषक हो। है, कार्यक्रम कस्तो बनाउने भन्ने कुरा उद्घोषकको हातमा निर्भर हुन्छ। उद्घोषकले अध्यक्षलाई उठेर बस्नुहोस्, उत्कृष्ट दक्ष बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद रेणुका।
वार्ड नम्बर 1 बुढीगाउँ। पेसाले म एक शिक्षक, प्रशिक्षक, मोटिभेसनल स्पिकर। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2081 साल चैत 15 गते तदनुसार मार्च 28 2025 अहिले दिनको नेतृत्व विकास तालिममा सहभागी भएका छौँ। यस कार्यक्रमको प्रशिक्षकको रूपमा सहभागी हुन पाउँदा अत्यन्त हर्षित भएको छु। नेतृत्व विकास भनेको कुनै गन्तव्य मात्र होइन, यो एक निरन्तर प्रक्रिया हो। जब महिलाहरू नेतृत्ववान हुन्छ, यसले नयाँ दृष्टिकोण गर्छ। जतिखेर यहाँको महिला हिँड्ने बाटो चाहिँ परिवर्तन गर्न सकिन्छ, तर लक्ष्य परिवर्तन गर्नु निश्चित उपलब्धि प्राप्तिलाई लक्ष्य निर्धारण भनिन्छ। म 5 वर्षपछि कहिले मेरो मानसिक अवस्था के गराउने, शारीरिक अवस्था के गराउने, आर्थिक अवस्था के गराउने। अर्को ए भनेको तपाईँले भोलि यो सिक्छु भनेर तपाईँ एक महिनाको दान एक महिनामा राम्रोसँग बोल्न सक्छु भनेर तपाईँले तिनवटा आधारमा गराउन सक्नुहुन्छ। एउटा अल्पकालीन लक्ष्य जुन 1 वर्षको लागि, अर्को मध्यकालीन लक्ष्य 3 वर्षको लागि र दीर्घकालीन लक्ष्य 5 वर्षको लागि बनाउन सक्नुहुन्छ। भन्ने चिन्ता छ। झलमल हुनेछ। जब गलत तरिकाले जोडिनेछ तब आगो लागेछ, जिन्दगी ध्वस्त हुनेछ। त्यसैले तपाईँले हरेक दिन गर्ने कर्महरू मध्येबाट तपाईँहरू नै किन पर्नुभयो हेर्नुहोस् त, तपाईँहरू खास हुन्छ नि। खबर गर्ने मान्छेले एउटा वडाबाट एकजना भनेको थियो, त्यसमा तपाईँ कसरी पर्नुको विचार गर्नु?
प्रयोग गर्न पूर्ण विराम चिन्हको प्रयोग गर्न नजान्दा कस्तो हुन्छ ख्याल गर्नुहोस् है।
चिन्ह
प्यारा पतिदेव राष्ट्रसँग
साष्टाङ्ग
साष्टाङ्ग दण्डवत, यो के चमत्कार हो,
चक्कर
यो के चक्कर हो?
प्लिज।
प्यारा पतिदेव साष्टाङ्ग दण्डवत, यो के चक्कर हो, एउटा पनि पत्र लेखेनौ। कुकुरको छाउरो रोग लागेर मर्यो। तिम्रो काका विदेश धन कमाउन गए। कुखुराका चल्ला चिलले खायो। दुध दिने भैँसी नयाँ ल्याएको छु। लोग्ने मरेकी आइमाईलाई सती गई तिम्रा दाजुसँग अस्ति झगडा पर्यो। बौला कुकुरसँग खेल्नु हुँदैन रे। एक बिघा खेतमा एक पाती गहुँ छरे। तिम्रा बाबुका टाउकामा घाउ भएको छ। मलाई तिम्रो चिठी पाउन हतार छ भनेर।
हेर्नुहोस् त,
प्रियति प्यारी श्रीमती पूर्णविराम कुमारी शर्मा, बसिरहेको छु आफ्नै घरमा।
अझ यो पूर्णविराम पूर्णविरामभन्दा अगाडि पढ्नु पर्थ्यो।
ओके, त्यहाँ भाषामा केही समस्या भएको छ। हेर्नुहोस्, तपाईँलाई सानैदेखि तपाईँलाई सहयोग गर्ने साथी हरेक पटक सहयोग गरे हुन्छ, तर एक पटक मात्रै उसले तपाईँलाई सहयोग गर्न सकेन भने हामी के भन्छौँ? उसका सम्पूर्ण गुणहरू भुलेर उसको बारेमा पुरै फिल्मै तयार गरेर प्रचार प्रसार गर्छ, होइन हो कि होइन भन्नुहोस् त?
एकदम सही कुरा हो।
त्यस कारणले राम्रो कुरा देख्ने कुराको प्रारम्भ गर्नुपर्छ। यसले आफ्नो उमेर बढाउँछ। हजुर, मोबाइलमा ठुलो गराउन मिल्छ नि त, अक्षरलाई त हजुर ठुलो गराउन पढ्न मिल्छ नि त। किताब फोटो खिच्ने, त्यसलाई ठुलो गराउने, पढ्ने, जहाँ इच्छा त्यहाँ उपाय, तर इच्छा चाहिँ हुनु पर्यो। त्यो तपाईँको अन्तिम बिन्दु होइन, त्यसैबाट अगाडि बढ्न सुरु गर्नुहोस्। जुन ठाउँमा हामी लोहरू नै यो संसारमा सफल भएका छन्। अघि म्यामले अब्राहम लिङ्कनको कुरा गरिहाल्नुभयो। अठल हुन थालेको व्यक्ति 52 वर्षको पुग्दाखेरि अमेरिका जस्तो देशले समात्नुहोस् हजुर।
52
एकचोटि बिचबाट च्यात्त च्यातिदिनुहोस्, बिचबाट च्यात्नुहोस्, बिचबाट च्यात्नुहोस्, च्यातेर चाहिँ दुईटालाई फेरि सँगै राख्नुहोस् हजुर, फेरि च्यात्नुहोस् हजुर, त्यसलाई
अलग्गै बनाउने छ।
च्यात्नु, च्यातिहाल्यो, च्यातिहाल्छ, फेरि च्यात्नुहोस्, फेरि च्यातेकोलाई फेरि सँगै राख्नुहोस्, फेरि च्यात्नुहोस्, फेरि च्यात्नुहोस् हजुर, त्यसलाई ओदी झ्यालबाट बाहिर फालिदिनुहोस् हजुर, नभए त्यही भयो फालिदिनुहोस्, अहिले उठाउँला भयो फालिदिनुहोस् हजुर।
त्यो टुक्रा फेरि जोड्नुहोस्।
जोरदार ताली प्लिज।
सारा सक्न
हस् प्लिज,
दोस्रो दिनको खाजा हाम्रो होइन, अब ट्रेनिङको दोस्रो दिनको खाजा हो यो चाहिँ। खाजा खाँदै है आज चाहिँ हाम्रो साथीहरू सबै ठ्याक्कै खाजा टाइम भयो नि त यति बेला। खाएँ ल, देब्रे हातले है फेरि।
चिन्ता नगर्नुहोस्, राम्रो गर्नुभयो पुरा हुन्छ, त्यो पुरा हुनको लागि अलिक टाइम लाग्छ। तपाईँ जुन चिजका लागि एउटा म यो बन्छु भनेर सृष्टि सुरु भएको छ। भिडियो चाहिँ कथा एउटा सार्वजनिक कार्यक्रममा ठाकुरबाबा नगरपालिकाको वर्तमान मेयर तिलकराम लम्सालजीले भनेको एउटा कुरा यहाँ मैले उल्लेख गरेको छु। यो कार्यक्रम कुन ठाउँमा हो, यहाँ को को थियो भन्ने पनि मसँग सबै कुरा छ। जस्ताको त्यस्तै उहाँले के भन्नुभएको थियो भने रेड क्रसको साधारण सभामा यहाँ शिक्षा र स्वास्थ्यमा सुधार गर्न सकिन्छ, पूर्वाधार विकासको प्रचुर सम्भावना छ, हाम्रो पालिकाको विकास गर्ने मसँग योजना छ, अबको नेतृत्व मैले नै गर्छु, हाम्रो पालिकालाई देख्न लायक पालिका बनाउँछु भनेर जतिखेर उहाँ मेयर हुनुहुन्थेन त्यतिखेर उहाँले भनेको सन्दर्भमा निकुञ्ज संरक्षण मानव वन्यजन्तु द्वन्द्वका सन्दर्भमा जुन खालको विचार उहाँले प्रस्तुत गर्नुभयो त्यो विचारले अहिले राष्ट्रिय रूपमा त्यो विषयमा नयाँ बहसको प्रारम्भ भएको छ। हेर्नुहोस् त, एउटा मान्छेसँग भएको सपनाले कति अर्थ राख्दो रहेछ। यति मात्रै भएको हो र हजुर? होइन। सुशासनमा उत्कृष्ट नगरपालिका भनेर सम्मान ग्रहण गर्न सफल भयो ठाकुरबाबा नगरपालिका। यहाँलाई थाहा छ, अस्ति 7 गते सम्मान ग्रहण गर्नुभएको छ। नगरपालिकाको प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतले यो 7 गतेको कुरा हो। र गत साल नेपालमै सबैभन्दा बढी शैक्षिक क्षेत्रमा लगानी गर्ने पालिका भनेर राष्ट्रिय पुरस्कार प्राप्त गरेको ठाकुरबाबा नगरपालिका। सपनाले कति काम गर्छ भनेको हेर्नुहोस्। त्यो तपाईँ हामीले देखेको सपनाले भोट टुडे, आज मैले भोट हाल्न पाएको छैन, म क्यान्डिडेट पनि होइन, तर देश कसरी बनाउने मलाई थाहा छ। अर्को पटक म भोट हाल्छु, तर भोट मेरै लागि हाल्छु। मेरो देश कसरी बनाउने मलाई थाहा छ, मलाई अरू कसैको भर लाग्दैन भनेर यो 75 सालमा लेखेको स्ट्याटस हो हजुर, गएर खोज्नु अहिले पनि यो कसै होइन, मिस्टर बालेन शाह।
मैले भन्नै लागेको थिएँ बालेन शाहको भनेर।
हेर्नुहोस् त, पावर ग्रिन खोज्नुहुन्छ। पहिलेभन्दा अत्याधिक मत ल्याएर चुनाव जित्नुभयो। चुनाव मात्रै जित्नुभयो हजुर, काठमाडौँलाई के बनाउने भन्ने जुन योजना थियो त्यो मजाले देखाउनु भएको छ। अहिले विदेशबाट आउने सामानहरूमा काठमाडौँ लेखिँदैन, सिटी अफ बालेन लेखिन्छ, बालेन सिटी लेखिन्छ। हेर्नुहोस् त, एउटा मान्छेको सपनाले कति धेरै काम गर्छ। त्यसैले हामी भन्छौँ सकिँदैन, हुँदैन। एउटा मधेसमा बस्ने केटा हो, इन्जिनियर पढिरहेको केटा, उसले यो लेखेको दिनबाटै काठमाडौँको कुन टोलमा कुन वार्डमा के समस्या छ, केमा काम गर्नुपर्छ भने हरेक योजना उसको टिमले गरेको थियो, जुन कारणले गर्दा ऊ सफल भयो। अमेरिकाको एउटा विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई शैक्षिक भ्रमण लाने कार्यक्रम रहेछ हजुर। त्यो शैक्षिक भ्रमण लाने क्रममा स्कुलबाट उनलाई भ्रमण लगियो अनि भ्रमण उनीहरूलाई वासिङटन डिसीमा लगिएको थियो, सरी व्हाइट हाउसमा। त्यो भ्रमणबाट फर्किने क्रममा एउटा पुस्तिका राखेको रहेछ, जुन पुस्तिकामा लेख्नु पर्दो रहेछ विद्यार्थीहरूले, तपाईँलाई यो भ्रमण कस्तो लाग्यो। अहिले हजुरले पनि लेख्नुपर्छ लास्टमा, यो तालिम कस्तो लाग्यो भनेर। त्यहाँ लेख्ने क्रममा धेरैले एकदम राम्रो, आज मैले जिन्दगीमा राम्रो अवसर पाएँ, हाम्रो देशमा के लेख्नु भएको रहेछ भने आज मैले मेरो भविष्यमा बस्ने घर पत्ता लगाएँ। साथीहरू ध्यान दिएर सुन्नु होला, आज मैले मेरो भविष्यमा बस्ने घर पत्ता लगाएँ भनेर लेख्नु भएको रहेछ। त्यो व्यक्ति यही हो हजुर, 6 कक्षामा लेखेको व्यक्ति यही हो, जुन व्यक्ति पछि गएर अमेरिका जस्तो देशको राष्ट्रपति बन्न सफल भयो। त्यो पनि 1 टाइम होइन हजुर, 2 टाइम होइन, 3 टाइम होइन, 4 टाइम, चार चार पटक राष्ट्रपति बन्न सफल भए। तिनी व्यक्तिहरू कोही नभएर फ्रेङ्कलिन रुजवेल्ट भन्ने व्यक्ति हो। यिनी 4 पटक राष्ट्रपति बन्नुभयो। र महिला मानव अधिकारको सन्दर्भमा अहिले हामीले जे कुरा गरिरहेका छौँ त्यो मानव अधिकारको बारेमा छैन। हेर्नुहोस्, यो सामान बेच्ने व्यक्तिले त हाँसेको जस्तो बनाएर राख्छन् भने हाम्रो यो सधैँलाई देखाउनु पर्ने थोपडा कस्तो बिगारेर राखेको। सरले प्रत्येक शनिबार फ्रीमा एउटा क्लास लिनुहुन्छ कि फ्रीमा क्लास लिनुहुन्छ। त्यो क्लासमा पढ्नका लागि 15,000 तिर्नुपर्छ। म पनि उहाँको विद्यार्थी हो। 15 तपाईँको माइन्ड सेटअप के हो म भनिदिन्छु। तरिकाले सोच्नुपर्छ, जिन्दगीलाई सजिलो गरी सोच्नुपर्छ कि सानो ठुलो अप्ठ्यारो पनि त्यसलाई सहज रूपमा लिने बानीको चाहिँ विकास गर्नुपर्छ। दुःख भनेको मलाई मात्रै परेको होइन, दुःख सबैलाई पर्छ। दुःखपछि के आउँछ हजुर?
सुख।
सुख आउँछ नि त। थाहा नै छ त किन दुःख हुन्छ? कुरा पनि मैले अघि भनिसकेँ। अनि यो सामाजिक रूपमा घुलमिल हुने, साथीभाइसँग गफ गर्ने, यस्तो गरियो भने पनि तपाईँलाई चाहिँ यसले ऊर्जाको सञ्चार गर्छ। तर गफ के कुराका भने चाहिँ हुन्छ भने ध्यान गर्ने भन्छ। किरणजी गइरहनु भयो कि कहाँ जानुभयो? जानुभयो। तपाईँहरू सबैको अनुहार र किरणजीको अनुहारमा आकाश जमिन फरक छ नि, होइन? आकाश जमिन फरक छ कि किरणजी अधिकांश समय हाँसेको हाँसेको गर्नुहुन्छ, कारण उहाँले मेडिटेसन गर्नुहुन्छ कि कन्टिन्यू मेडिटेसन गर्नुहुन्छ, त्यस कारण त्यस्तो हुन्छ।
नालायक भन्यो भने आफू पनि परिन्छ नि, गाह्रो छ होइन, परिन्छ नि त। नेपालीहरू लोभी छ कि यो तपाईँलाई यत्रो धेरै सहयोग गरिरहेको हुन्छ, तर तपाईँले जिन्दगीमा thanks भन्नुहुन्न कि धन्यवाद भन्नुहुन्न कि? हामीसँग त्यो अभ्यासै छैन। हेर्नुहोस् त, कहिलेकाहीँ आउने विदेशीहरूले सानो सानो कुरामा thanks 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 भने हुन्छ। हामी त दुईटा छिमेकी झगडा पर्यो भने बाँकी छिमेकीको काम के हुन्छ भने जम्मा एउटै कुरा सिकाएर पठाउँछ, अरू जेसुकै गरे मिल्न चाहिँ हुन्न, म छु कहाँ जाने जान्छ। संसारको जुनसुकै समस्याको समाधान पनि अन्तिम बिन्दु भनेको मिलनै हो, त्योभन्दा अरू केही छ र? त्यही एक्लै अर्कासँग एक्सक्युज गरेर सरी भनेर, मैले नभन्नु पर्थ्यो, मैले नगर्नु पर्थ्यो सरी भनेर कुरा टुङ्गाइदिएको भए त आफ्नो काम गर्न पाइन्थ्यो नि। हजुर, गरिएन बुझिएन भने चाहिँ यस्तो कन्डिसन हुन्छ, हामी केही पनि प्राप्ति गर्न सक्दैनौँ। हजुरहरू, अर्को समुदायको रुचि र खुबी के हो, तपाईँको समुदायले तपाईँबाट कस्तो कुराको अपेक्षा गरेको छ भन्ने कुरा सामाजिक रूपान्तरणलाई धैर्य चाहिँ गर्नुपर्छ। तपाईँले लिएर गएर अब 4 दिनमा हाम्रो पुरै चेन्ज हुन्छ भन्ने चाहिँ हुँदैन। यसको लागि धैर्य चाहिन्छ। एक दिनको सामर्थ्य चाहिँ खोज्नुपर्छ, किन हामी हाम्रो समाज बनाउनका लागि महत्त्वपूर्ण छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सत्य के हो, दृष्टि बहस गर्छौँ जुन बहसको आवश्यक छैन जस्तो लाग्छ मलाई। कति हजुर यो फेरि देखाउँ हजुर, फेरि देखाउँ हजुर, कति हजुर यो
नौदेखि छ भने उताबाट हेर्नु
गाह्रो छ कि हजुर, जिन्दगी गाह्रो छ। यो साथीले छ भन्छ, यो ठिक हो कि गलत हो?
त्यसले नौ
ठिक हो।
यो साथीले त होइन हो, त्यो त नहो भन्छ।
त्यो नौ फर्केको छ फर्किएको।
आफ्नो ठाउँबाट सही, दुवैजना सही हो।
चिज एउटै हो नि त, चिज एउटै हो नि त, तर दृष्टिकोण फरक हुन्छ।
हेर्ने दृष्टिकोण फरक हो।
फरक दृष्टिकोण भएको मान्छेले फरक भन्न सक्छ, त्यो भनेको कुरा उसको लागि ठिक हुन सक्छ कि अरूको दृष्टिकोण ठिक लागेको कुरा मेरै अनुसार हुन्छ।
हो।
जोस जाँगर पनि हुन्छ, तर त्यतिखेर हामीसँग पैसा चाहिँ थिएन नि। पढ्ने बेला त हामीसँग पैसा भएन, कति धेरै आवश्यकता इच्छाहरू छौँ हामी। अहिले हामीसँग
टाइम छैन, इनर्जी र मनी छ,
पैसा पनि, त्यो पैसा पनि छ हजुर, होइन, इनर्जी पनि छ, तर अहिले हामीसँग समय छैन।
टाइम छैन, समय।
हुन्छ भने हजुर टाइम प्रशस्त हुन्छ, पैसा पनि हुन्छ, तर के हुँदैन, इनर्जी शक्ति चाहिँ हुँदैन। त्यसैले धेरै धन्यवाद, त्योभन्दा बढी धन्यवाद तपाईँहरूलाई नहल्लिएर सुनिदिनु भएको छ कि नहल्लिएर यत्रो बेरसम्म सुनिदिने त्यो मान क्षमता भएको तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।